आज रिम्बिक लोधोमा समष्टिको एउटा हामीले समीक्षा सभा बस्यौँ। विशेष आजको सभामा रिम्बिक लोधोमा समष्टिको सबै शाखा प्रशाखाका प्रतिनिधिहरूलाई लिएर हामीले बसेका थियौँ र रिम्बिक लोधोमा समष्टिले गोरामुमो अध्यक्ष श्रीमान मन घिसिङज्यूले जुन आप्पा र आमाको समाधि मन्जु पार्कमा 29 जनवरीको दिन भूमि पूजा गर्ने जुन निर्णय लिनुभएको छ त्यसलाई हामी रिम्बिक लोधोमा समष्टि गोरामुमो समर्थन गर्छ अनि सम्पूर्ण गोरामुमो कार्यकर्ताहरू हामी मन्जु पार्कमा आप्पालाई अनि साथसाथै उहाँको धर्मपत्नी जसको पार्थिव शरीर धनमाया घिसिङको पार्थिव शरीर त्यसताका राजनैतिक पार्टीहरूले पहाडमा भित्राउन दिएका थिएन, ती महान आमाको पनि समाधि बन्ने हुनाले गोरामुमो पार्टी हरेक कार्यकर्ता उहाँलाई श्रद्धाञ्जली दिन साथसाथै उहाँलाई एउटा भेटघाट गर्न पनि विशेष हामी मन्जु पार्कमा भेला हुनेछौँ र हामी आह्वान गर्छौँ सम्पूर्ण दार्जिलिङ पहाडका गोरामुमो कार्यकर्ता र नेतृत्वहरूलाई यो पावन अवसरमा 29 तारिक हामी सबै गोरामुमो कार्यकर्ताहरू आप्पा र आमाको समाधि बन्न लागेको छ, हाम्रो परम जिम्मेवारी सम्झेर त्यस दिन सबैजनालाई भेला भइदिने विशेष गोरामुमो रिम्बिक लोधोमा समष्टि हार्दिक आग्रह गर्दछौँ। धन्यवाद।